दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। लोकतन्त्रमा प्रतिस्पर्धालाई सहन गर्ने कि नगर्ने, यो प्रश्न अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्व समक्ष गम्भीर रूपमा उपस्थित भएको छ। विपक्षीहरूलाई सहनै नसक्ने खालको प्रवृत्ति यी दुईवटा राजनीतिक दलका नेताहरूमा देखा परिरहेको छ, जो अहिले सत्ता समीकरणमा जोडिएका छन्। विपक्षीहरूमाथि गम्भीर रूपले आक्रामक भइरहेका छन् यी दुई पार्टीका नेताहरू। अझ प्रधानमन्त्री केपी शर्मा ओली यति असहिष्णु बनिराख्नु भएको छ, उहाँका अभिव्यक्तिहरू सुन्दैखेरि लाग्दछ यो देशमा एउटा निरङ्कुशतावादी चिन्तनको तानाशाही शासक आउँदैछ, तानाशाह बन्ने अभ्यासमा हुनुहुन्छ केपी शर्मा ओली भन्ने कुरा स्पष्ट रूपमा उहाँका अभिव्यक्तिहरूबाट बुझ्न सकिन्छ। दर्शकवृन्द, सबभन्दा पहिले प्रधानमन्त्री केपी शर्मा ओलीले बोलेका शब्दहरू यहाँहरूलाई म सुनाउन चाहन्छु।
एउटा ठगीमा प्रहरीले कारवाही गरेर मुद्दा चलाएको छ, अदालतले थुनामा राखेको छ, पछाडिको जमात जय जयकार गरेर हिँडेको छ। नेपालको राजनीतिमा यति साह्रो सुल्टोलाई उल्टो, उल्टोलाई सुल्टो भन्ने निर्लज्ज जमात, यस्तो अराजक जमात मैले कहिले पनि देखाएको थिइनँ।
त प्रधानमन्त्रीको यो अभिव्यक्तिबाट हामीले के बुझ्ने? रवि लामिछाने विरुद्ध हामी भनिरहेका छौँ नक्कली मुद्दा लाग्यो। स्वयं संसदीय छानबिन समितिले भनिरहेको छ रवि लामिछानेले सहकारी ठगी गरेको प्रत्यक्ष प्रमाण पाइएन। प्रहरीले कारवाही गरिरहेको छ, प्रहरीले कारवाही गरिरहेको छ एउटा ठगलाई, त्यही ठगको पछि पछि जनता लागिरहेका छन्, जय जयकार गरिरहेका छन्। यो प्रधानमन्त्री केपी शर्मा ओलीले बोलिराख्नु भएको छ। तर 40 लाख पुगिसके त्यो जय जयकार गर्नेहरू, जुन रवि लामिछानेलाई केपी ओली नेतृत्वको सरकारले सहकारी ठग भनेर जबरजस्ती ठगको ट्याग भिराउँदैछ, त्यही रवि लामिछानेको विरुद्धमा सरकारले राजनीतिक प्रतिशोध साध्यो भन्ने सवालमा ऐक्यबद्धता जनाउँदै 40 लाखले दस्तखत गरिसके। यो 40 लाख सबै ठगका पछि लागेका जनता हुन्। र केपी शर्मा ओलीको पछि लागेका जनता सबै इमान्दार, रवि लामिछानेका पछि लागेका जनता सबै ठगका पछि लागेका जनता भए, ठग भए ती सबै। सबभन्दा पहिले केपी शर्मा ओलीजीले म 3 करोड नेपाली जनताको अभिभावक हुँ भन्ने कुरा बिर्सिराख्नु भएको छ। 3 करोड नेपाली जनताको न्यायको निम्ति मैले सोच्नुपर्छ, मैले काम गर्नुपर्छ भन्ने चिन्तनबाट प्रधानमन्त्री केपी शर्मा ओली स्खलित हुनुभएको छ। उहाँको आलोचनात्मक चेत हराइसकेको भनेर उहाँले आफ्ना अभिव्यक्तिहरू दिइराख्नु भएको छ र आलोचना म सुन्नै चाहन्न अब भनिराख्नु भएको छ। तर आलोचना नगरेर सुझाव दिन सकिँदैन। उहाँलाई सुझाव दिने हो, उहाँले सुन्नुहोस् नसुन्नुहोस् उहाँको कुरा हो। उहाँको विवेकले सुन्न चाहन्छ सुन्नुहोस्, उहाँको विवेकले सुन्न चाहँदैन नसुन्नुहोस्, केही फरक पर्दैन। तर रवि लामिछानेको पक्षमा पुरै देश उर्लिन्छ, यो पक्का छ। किनभने रवि लामिछानेले सहकारी ठगी गरेकै छैनन्। चाहे प्रहरीले कारवाही गरोस्, चाहे सरकारले कारवाही गरोस्, चाहे अदालतले थुन्सेकको आदेशबाट मुद्दाको पुर्पक्ष गर्न जेलमा पुर्याएको किन नहोस्, आम नेपाली जनताले रवि लामिछानेबाट सहकारी ठगी भएको छैन भनेर यस कारण भनिरहेका छन् कि संसदीय छानबिन समितिले त्यही कुरो भनेको छ। रवि लामिछानेले कुनै पनि सहकारीको रकम ठगी गरेको प्रत्यक्ष प्रमाण भेटिएन। गोर्खा मिडिया प्रालीका माइन्युटका प्रत्येक पाना पल्टाएर हेऱ्यौँ हामीले, कतै निर्णय गरेको पनि पाइएन। कुनै सहकारीबाट गोर्खा मिडिया प्रालीमा रकम ल्याउनको निम्ति रवि लामिछानेले दस्तखत गर्नुभएको छ कि माइन्युटमा हेरियो। सूर्य थापाले अन्तर्वार्ताको क्रममा बोल्नु भएको छ। गोर्खा मिडिया प्रालीमा विभिन्न सहकारीहरूबाट रकम आएको देखियो, तर रवि लामिछानेले ती रकम ल्याउन कतै पत्राचार गर्नुभएको छ कि हेरियो, कतै देखिएन, पत्राचार भएको पनि भेटिएन। 5वटा सहकारी, जुन जुन सहकारीमा रवि लामिछानेलाई ठगको ट्याग लगाएर मुद्दा भिराउने काम भएको छ र चारैतिर घेराबन्दीमा पार्ने काम गरिएको छ, यसमा कतै उपस्थिति देखिन्छ कि 5वटा जिल्लाका 5वटा सहकारीहरूमा ती कार्यालयहरूमा सिसी क्यामेरा हेरियो। ती दिनहरू जुन दिन रवि लामिछानेका नाममा खाता खोलिएका छन्, रवि लामिछानेको नाममा कर्जा प्रवाह भएका छन्, ती मितिहरूमा रवि लामिछानेको उपस्थिति छ कि सम्बन्धित सहकारी कार्यालयहरूमा? त्यो सिसी क्यामेरा पनि हेरियो, त्यहाँ पनि कतै उपस्थिति देखिएन। कास्की जिल्लामा, काठमाडौँ त अब उनको बसोबासकै ठाउँ भयो, रूपन्देही जिल्लामा, चितवन जिल्लामा, वीरगञ्ज जिल्लामा, ती जिल्लाका सम्बन्धित सहरहरूमा कुनै होटेलहरूमा उपस्थिति भएको देखिन्छ कि रवि लामिछानेको? त्यो पनि हेऱ्यौँ हामीले, खोज्यौँ, त्यो पनि भेटिएन। 100 दिनसम्म हामीले गम्भीर रूपमा खोजी गऱ्यौँ, रवि लामिछानेबाट कतैबाट पुष्टि गर्न सकिन्छ कि सहकारी ठगी गरेको, कतै पनि भेटिएन। सहकारी ठगी गरेको कतै पनि नभेटिएपछि हामीले गोर्खा मिडिया प्रालीमा आएको रकम रवि लामिछानेले खर्च गर्नुभएको छ, त्यो रकम सहकारीहरूबाट आएको हो, त्यसकारण कानुन बमोजिम कारवाही गर्ने भनेर प्रतिवेदनमा सुझाव दिएका हौँ। विभिन्न सञ्चार माध्यमहरूमा अन्तर्वार्ता दिने बेलामा नेकपा एमालेकै सांसद हुनुहुन्छ, नेकपा एमालेकै नेता हुनुहुन्छ सूर्य थापा, त त्यही नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ केपी शर्मा ओली, अहिले यो देशको प्रधानमन्त्री समेत हुनुहुन्छ। तर उहाँले कस्तो अप्रिय लाग्ने खालका शब्दहरू बोल्नुहुन्छ कि जनताप्रतिको कत्रो अनादर हो। प्रधानमन्त्रीको तर्फबाट जनताप्रति यो किसिमको अनादर हुने खालका अभिव्यक्तिहरू बोल्न सुहाउँछ। प्रधानमन्त्री केपी शर्मा ओलीले भनिराख्नु भएको छ, प्रहरीले पक्राउ गरेर सहकारी ठगको आरोप लगाएर जेल पुर्याएको छ, अदालतको आदेशबाट जेल गएको छ, अनि त्यसैको जय जयकार गरिरहेको छ नेपाली जनता, पछि पछि लागिरहेको छ त्यसैको। यस्तो अनौठो जमात मैले कहिले देखेको थिइनँ, अनौठो लागेको छ मलाई। प्रधानमन्त्री केपी शर्मा ओलीबाट बोलिएको यो शब्दले सबैलाई दुखी बनाउनु स्वाभाविक हो। सबभन्दा पहिले मन्त्री परिषदको निर्णय किन गरियो? संसदीय छानबिन समितिले दिएको प्रतिवेदनको जगमा टेकेर मन्त्री परिषदको निर्णय गरिनुपर्ने होइन। संसदीय छानबिन प्रतिवेदनले के निर्देशन गरेको छ? रवि लामिछानेले सहकारी ठगेको प्रमाणित गरेको छ? छैन नि कतै पनि। हरेक प्रयास गरियो रवि लामिछाने विरुद्ध प्रमाण फेला पार्न सकिन्छ कि भनेर सूर्य थापाजीले बोल्नु भएको छ। तमाम प्रयत्नहरू गर्दाखेरि पनि रवि लामिछानेको विरुद्धमा प्रमाण भेटिएन। नभेटिएपछि गोर्खा मिडिया प्रालीतिर जम्प गरियो। त्यहाँ जम्प गर्दा त्यहाँबाट जिम्मेवारी नै रवि लामिछानेको चेक काट्ने थियो। चेक काट्ने जिम्मेवारीमा गएको व्यक्तिले चेक नकाटेर के गर्छ? गोर्खा मिडिया प्रालीमा कहाँबाट पुगेको थियो रकम? विभिन्न सहकारीहरूबाट त्यहाँ रकम पुगेको कुरा प्रधानमन्त्री केपी शर्मा ओलीलाई जानकारी थियो। यदि जानकारी थियो भने नेपाली काङ्ग्रेसको समर्थनमा प्रधानमन्त्री बन्नुभन्दा पहिले केपी शर्मा ओलीले यिनै रवि लामिछानेलाई सहकारी ठगीमा कतै पनि आरोपित छैनन्, कहाँ सहकारी ठगी गरेका छन् र संसदीय छानबिन समिति चाहियो भनेर आफै बोल्नु भएको कि होइन? आफैले बोलेको कुरा आफै काट्दै हुनुहुन्छ। आज आफूले शासन गरेको सरकार छ, आफू सरकारको नेतृत्वमा बसिरहेको छ, एउटा निर्दोष व्यक्तिका विरुद्धमा मुद्दा लगाइएको छ। सरकारले मुद्दा चलाइसकेपछि प्रहरीले पक्राउ गर्नु स्वाभाविक भयो। मुद्दा चलाउने भनेर आफ्नै मन्त्री परिषदको निर्णयबाट प्रहरीलाई पक्राउ गर्न लगाइएको होइन। अनि प्रहरीले पक्राउ गर्यो। प्रहरीले पक्राउ गरेर सरकारी वकिलले अभियोग पत्र पेश गर्यो। अभियोग पत्रमा मागदाबी गरिएपछि त्यो मागदाबी अनुसार अदालतले आदेश गर्ने हो। त्यो मागदाबीमा जे जे अभियोगहरू लगाइएको छ ती अभियोगहरू तत्काल प्रमाणित हुन नसक्ने भए पनि पछि ठहरे बमोजिम हुने गरी हालको निम्ति थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने कानुनै यस्तै काइते बनाउनु भएको छ प्रधानमन्त्री केपी ओलीजी। संसदबाट यस्तै कानुन बनाइदिनु भयो, यो कानुनले जेल पठाइदिएछ, गर्ने के त? कहाँ जाने रवि लामिछानेले न्याय माग्न? तपाई सरकारको नेतृत्व गरिराख्नु भएको छ। गणतान्त्रिक व्यवस्थाको मुलुकमा लोकतान्त्रिक पद्धति छ। यो लोकतान्त्रिक पद्धतिमा न्यायालयको आदेश गराउनु भएको छ तपाईँले थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने। कस्तो व्यक्तिका विरुद्धमा? जसका विरुद्धमा सहकारी ठगी गरेको एउटा चिर्कटो फेला पार्न सक्नु भएको छैन तपाईँले। अनि सङ्गठित अपराध गर्यो त्यसले, सम्पत्ति शुद्धिकरणको अपराध गर्यो त्यसले, हरेक किसिमका अपराध त्यो मान्छेले गरिरहेको छ, जो मान्छेको पछि 40 लाख जनता अहिले लामबद्ध छन्। यसैमा तपाईँलाई डाहा छ। अनि यहीँनिर रवि लामिछानेलाई जेल पुर्याइसकेपछि रवि लामिछानेको जिम्मेवारी सम्हालिरहेका डिपी अर्याल, कार्यवाहक सभापति राष्ट्रिय स्वतन्त्र पार्टीका, उनका विरुद्ध तमाम किसिमका षड्यन्त्रकारी गतिविधिहरू सुरु भइरहेका छन् प्रधानमन्त्री केपी शर्मा ओलीकै नेतृत्वको सरकारबाट। उहाँका विरुद्धमा एउटा ट्राभल एजेन्सी सञ्चालन गरेको ठुलो अपराध देखाउन खोजियो। डिपी अर्यालले स्वीकार गरिदिनु भयो, त्यो ट्राभल एजेन्सी मेरै हो, त्यसबाट कुनै अपराध भएको छ भने देखाउनुहोस्। म काम गरेर खाने राजनीतिकर्मी हुँ, मेरा विभिन्न व्यवसायहरू छन्, एउटा मात्रै होइन धेरै व्यवसाय छन्, धेरै व्यवसायहरूबाट मेरो जीविकोपार्जन चलिरहेको छ, मेरो हातमुख जोड्ने माध्यम त्यही हो। त तपाईँहरूको हातमुख जोड्ने माध्यम के हो? तपाईँहरूको आम्दानीको स्रोत के हो? त्यो देखाउन सक्नुहुन्छ? डिपी अर्यालले संसदमा उभिएर सोधेको प्रश्नको जवाफ कुन नेताले दिन सक्छ? नेपाली काङ्ग्रेसको कुन नेताले दिन सक्छ? प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई म गम्भीरतापूर्वक अत्यन्त सम्मानजनक रूपमा प्रश्न गर्न चाहन्छु कि अहिले जुन पार्टीको सभापतिको बैशाखी टेकेर तपाईँ अहिले सरकारको नेतृत्व गरिराख्नु भएको छ, त्यो पार्टीको सभापतिको आम्दानीको स्रोत के हो? सोध्ने हिम्मत छ? नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको सम्पत्तिको स्रोत के हो? खुमबहादुर खड्काको सम्पत्तिको स्रोत खोज्दै खुमबहादुर खड्कालाई मुद्दा लगाएर जेल पुर्याइएको थियो, जुन जेल बसाइको कारणबाट उहाँ किडनीको समस्याबाट पीडित हुनुभयो र त्यही कारणबाट उहाँको निधन पनि हुन पुग्यो। त्यो जम्मा जम्मी 93 लाखको स्रोत देखाउन नसकेको भनेर सर्वोच्च अदालतबाट भएको फैसला थियो, जुन फैसलाको सजाय खुमबहादुर खड्काले भोग्नुभयो। नेपाली काङ्ग्रेसका अहिले जति पनि नेताहरू छन्, जुन नेताहरूको समर्थनमा अहिले केपी ओली यो देशको प्रधानमन्त्री बनिराख्नु भएको छ, ती एक एक नेपाली काङ्ग्रेसका नेताहरूको नाम दिन सकिन्छ। ती प्रत्येक व्यक्तिको सम्पत्ति छानबिन गर्नुहोस् त, कति कति लाखको, कति कति करोडको, अझ कति कति अरबको सम्पत्तिको स्रोत देखाउन नसक्ने अवस्थामा नेपाली काङ्ग्रेसका नेताहरू पुग्छन्। नेकपा एमालेकै कतिपय नेताहरू सम्पत्ति आफूसँग भएको सम्पत्तिको स्रोत देखाउन सक्ने अवस्थामा पाइने छैनन्, त्यो हैसियत उनीहरूको हुने छैन। त्यसकारण प्रधानमन्त्री केपी शर्मा ओलीजी गम्भीर बन्नुहोस्। अहिले सबैभन्दा जटिल समस्या भनेको देशको भ्रष्टाचार हो। यो भ्रष्टाचारकै कारणले गर्दा जनता अन्यायमा परेका छन्। अन्यायमा परेका जनतालाई न्याय कसरी दिने, त्यसतर्फ गम्भीरतापूर्वक सोच्ने कुरा हो। $50,000 पुरस्कार पाइरहेकी प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणा, जो राष्ट्रिय स्वतन्त्र पार्टीबाट नेतृत्व गर्दै गर्दाको अवस्थामा उपसभामुख बन्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीको नेत्रीको हैसियतबाट उपसभामुख बनेकै कारणले गर्दा अहिले उहाँका विरुद्धमा महाभियोगको प्रस्ताव लगाउने तयारी भएको छ। जो अन्तर्राष्ट्रिय जगतमै ख्याति आर्जन गरेकी व्यक्तित्व हुन्, उनको विरुद्धमा कतैबाट पनि अभियोग लगाउन सक्ने ठाउँ छैन। कोही व्यक्तिहरूको नाममा उनले अन्तर्वार्ता छिटो गरिदिनुहोस् भनेर पत्राचार गरेको बाहेक अरू केही पनि अपराध छैन। अमेरिकी दूतावासलाई अन्तर्वार्ताको मिति अलि छिटो गरिदिनु हुन अनुरोध छ भनेर पत्राचार गर्नु यो महाअभियोगै लगाउने खालको अपराध हो। तर केपी ओली र शेरबहादुर देउवाको निम्ति यो जघन्य अपराध भइरहेको छ इन्दिरा राणाको तर्फबाट। सहकारी ठग्दै नठगेको व्यक्तिलाई सहकारी ठगीको अभियोगमा जेल बस्न बाध्य बनाइएको छ। यसमा सफलता प्राप्त भएको छ केपी शर्मा ओली र शेरबहादुर देउवालाई। भनेपछि मानव तस्करीको प्रकरणमा कुनै अपराध कर्म नगरेकी उपसभामुख इन्दिरा राणालाई पनि यिनीहरूले महाभियोग लगाएर पदच्युत गर्न सक्ने यिनीहरूसँग हैसियत छ, किनभने सङ्ख्याको आधारमा महाभियोग लगाउन सकिन्छ। संसदभित्रबाट इन्दिरा राणालाई महाभियोगको प्रस्ताव दर्ता गराउन दस्तखत गर्ने पार्टीका बधुवा मजदुर भन्छु मैले सांसदहरूलाई, उपयुक्त निर्णय लिन समेत स्वतन्त्र छैनन् सांसदहरू। त्यसै कारण खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो संसद बनेको भन्ने कुरा बारम्बार मैले चर्चा गरिरहेको छु। यो विभिन्न दार्शनिकहरूले बोलेको कुरा हो। अझ कम्युनिस्ट दर्शनमा विश्वास गर्ने प्रत्येक राजनीतिक कर्मीको निम्ति यो भाष्य दर्शनकै रूपमा छ, आदर्शकै रूपमा छ, नैतिक आचरणको रूपमा पनि हुनुपर्छ। त्यसकारण कम्युनिस्ट आवरणमा राजनीति गर्ने प्रत्येक व्यक्तिहरूले एउटा सोच्नै पर्ने विषय के हुन्छ भने संसदलाई हामी खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो होइन, हामी खसीको टाउको देखाएर खसीकै मासु बेच्ने थलोको रूपमा रूपान्तरित गर्न प्रयत्नरत छौँ। यो सोचका आधारमा राजनीति गर्नु पर्यो नि त। तर प्रधानमन्त्री केपी शर्मा ओलीले यो अभ्यास गरिराख्नु भएको देखिँदैन। अहिले इन्दिरा राणाका विरुद्धमा जो हस्ताक्षर सङ्कलन गरिएको छ, त्यो हस्ताक्षर सङ्कलनमा दुरुपयोग भइरहेका सांसदहरूलाई के भन्नुहुन्छ उहाँले? एउटा ठगका विरुद्ध लागिरहेका जनताभन्दा योग्यतम प्रतिनिधिको रूपमा लिने उनीहरूलाई? रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर आवाज उठाउँदै हस्ताक्षर गर्नेहरू सबै सहकारी ठग भए, सहकारी ठगका पिछलग्गु भए। तर इन्दिरा राणा जस्तो निष्कलङ्कित एकजना महिला नेत्री, आदिवासी जनजाति तर्फबाट प्रतिनिधित्व गर्ने नेत्री, कतै पनि कलङ्क नलागेकी नेत्री, अझ अन्तर्राष्ट्रिय जगतमै विभिन्न प्रकरणमा सम्मानित भएकी व्यक्ति, यस्तो व्यक्तित्वलाई महाभियोग लगाउने भनेर अन्धाधुन्द तरिकाले के विषयमा हामी दस्तखत गर्दैछौँ भन्ने समेत सांसदहरूलाई जानकारी नगराएर जब दस्तखत गराइन्छ भने यो प्रवृत्ति सांसदहरूलाई पार्टीको बन्धुवा मजदुर बनाउने प्रवृत्ति हो कि होइन? यसले लोकतन्त्रको मूल्य र मान्यताबाट अहिलेको सिस्टम स्खलित भयो भन्ने भाष्य स्थापित हुन्छ कि हुँदैन? यो गम्भीर विषयतर्फ प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यान पुग्छ कि पुग्दैन? यहीँनिर चर्चा गर्नै पर्ने हुन्छ दर्शकवृन्द। नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक आन्दोलनको इतिहासमा भएको योगदान कहाँ विश्वेश्वर प्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराई, गणेशमान सिंहजी हुँदै गिरिजा प्रसाद कोइरालासम्म पनि आउन सकिन्छ प्रजातान्त्रिक आन्दोलनको ऐतिहासिक व्यक्तित्वहरूमा। उहाँहरूको इतिहासलाई सम्झना गर्दै गर्दा आज शेरबहादुर देउवाले कहाँ लाँदै हुनुहुन्छ प्रजातान्त्रिक आन्दोलनलाई? अहिले राजतन्त्र छैन मुलुकमा, गणतन्त्र स्थापना भएको छ। गणतान्त्रिक मुलुकको शासकीय भूमिकामा नेपाली काङ्ग्रेसको बैशाखी टेकेर नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनिराख्नु भएको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले प्रजातान्त्रिक मूल्य र मान्यता, लोकतान्त्रिक मूल्य र मान्यतामा टेकेर काम गरिरहनु भएको छ कि छैन? यसतर्फ खबरदारी गर्ने कसले? जसको समर्थनमा सरकार सञ्चालन भइरहेको छ अहिले, त्यसको त सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी हुनुपर्छ। तर अहिले लोकतन्त्रको चिरहरण गर्ने यदि नेता कोही छ भने शेरबहादुर देउवाको दम्पति छ, शेरबहादुर देउवा र आरजू देउवा। यी दुईजनाले लोकतन्त्रको चिरहरण गरिराख्नु भएको, उहाँहरूको विरुद्धमा जनस्तरबाट यो आरोप लगाइरहेको छ। गम्भीर खालको आरोप हो यो। यो आरोपलाई त्यही रूपमा लिनुपर्छ जुन रूपमा हिजो पञ्चायतकालीन शासकहरूलाई के को आधारमा आरोप लगाइन्थ्यो, किन आरोप लगाइन्थ्यो। आज रवि लामिछानेका विरुद्धमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको इसारामा, उहाँको चाहनामा, उहाँको निर्देशनमा, उहाँको निर्णयमा यो गम्भीर खालको मुद्दा लगाइएको छ। जुन मुद्दा लगाइएको छ त्यो मुद्दा लगाउनु पर्ने अपराध रवि लामिछानेले गरेको प्रमाण कतै पनि फेला परिरहेको छैन। अपराध कर्म गरेको प्रमाण फेला नपर्दा नपर्दै पनि त्यो व्यक्तिका विरुद्ध मुद्दा लगाएर त्यसलाई जेलमा पुर्याउने काम गरिएको छ। यो लोकतन्त्रको चिरहरण हो कि होइन? लोकतन्त्रको समाप्ति भएको सन्देश हो कि होइन? यो सन्देश अन्तर्राष्ट्रिय जगतमा गइरहेको छ कि छैन? 40 लाख नेपाली जनताले हस्ताक्षर गरेर सरकारको यो कदमको गम्भीर ढङ्गले विरोध गरिरहेका छन्। 40 लाख जनताले दस्तखत गरेर गरेको विरोधलाई नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले देख्ने कि नदेख्ने, सुन्ने कि नसुन्ने, यो गम्भीर विषय हो। यसले लोकतन्त्रप्रति कतिको तपाईँहरू प्रतिबद्ध हुनुहुन्छ भन्ने मूल्याङ्कन र विश्लेषण पनि भइरहेको छ। अन्तर्राष्ट्रिय जगतले, अन्तर्राष्ट्रिय मानवाधिकार प्रेमीहरूले यो सबै घटनाक्रमहरूलाई निहालेर हेरिरहेका छन्। इतिहास लेख्नेले निकै गम्भीर रूपमा इतिहासको विश्लेषण गर्नेछन्। दर्शकवृन्द, रवि लामिछानेप्रति केपी शर्मा ओली प्रधानमन्त्रीको दृष्टिकोण कस्तो रहेछ भन्ने कुरा स्पष्ट भयो। मैले अघि सुनाइसकेँ प्रधानमन्त्री केपी शर्मा ओलीले रवि लामिछानेप्रति कस्तो दृष्टिकोण राखिरहनु भएको छ। 40 लाखको दस्तखत हुँदा समेत उहाँको दृष्टिकोण सकारात्मक छैन। गल्ती गरियो कि, काम गर्ने बेलामा गल्ती हुन्छ, गल्ती गरियो कि भनेर सच्याउनेतर्फ उहाँको चिन्तन जाला, उहाँले सोच्नुहोला, उहाँले नयाँ निर्णय लिनुहोला। यो नक्कली मुद्दा लगाएर कुनै एउटा निर्दोष व्यक्तिलाई फसाउने काम गर्नु ठिक होइन। यो जनविरोधी काम हो। जनविरोधी काममा मेरो नेतृत्वको सरकार किन घिसारिने भन्नेतर्फ उहाँको दृष्टिकोण जानुपर्ने हो, तर छैन। उहाँको अभिव्यक्तिले यो सोचाइतर्फ प्रधानमन्त्री केपी शर्मा ओलीको दृष्टि यतातिर जाला भनेर आशा गर्ने ठाउँ छैन। दर्शकवृन्द, मैले धेरै पटक चर्चा गरेको छु, यही सहकारी ठगी, जुन सहकारी ठगीमा रवि लामिछानेलाई अभियुक्त बनाइएको छ, यही सहकारी ठगीमा अभियुक्त बनाइएका अर्का पात्र छन् छविलाल जोशी, नेपाल प्रहरीका पूर्व डीआईजी, 30 वर्षसम्म नेपाल प्रहरीको सेवा गरिसकेका व्यक्तित्व।
मैले पहिले पनि चर्चा गरिसकेको छु कि गोर्खा मिडिया प्रालीमा त्यो कम्पनी दर्ता गर्ने बेलासम्म उनी कम्पनी रजिस्ट्रारको कार्यालयमा पुगे, तर पछि ग्यालेक्सी 4K television सञ्चालन गर्ने सवालमा उनी असहमति जनाउँदै कम्पनी रजिस्ट्रार कार्यालयमै पुगेर उनले म गोर्खा मिडिया प्रालीमा छैन, मैले गोर्खा मिडिया प्रालीमा रहेको मेरो सेयर स्वामित्व मैले छोडेँ भनेर बाकाइदा पत्राचार गरेको स्पष्ट छ। कागज दस्तावेजहरूले स्पष्ट गरिरहेको छ। तर उनलाई पनि सहकारी ठगीको आरोप लगाइएको छ। गोर्खा मिडिया प्रालीकै स्वामित्व उनले जीबी राईलाई सुम्पिसकेका छन्। त्यो स्वामित्व सुम्पिसकेको व्यक्तिलाई पनि सहकारी ठगीमा मुद्दा लगाइएको छ। किन लगाइएको छ भन्ने कुरा सबैले बुझ्न जरुरी छ कि छविलाल जोशीलाई सङ्गठित अपराधमा तानेपछि रवि लामिछानेलाई पनि त्यही अपराधमा तान्न सजिलो हुने भयो। रवि लामिछानेलाई सहकारी ठगीको आरोपमा अभियुक्त बनाउनको लागि छविलाल जोशीलाई पनि अभियुक्त बनाइएको छ। रवि लामिछाने भन्दा पनि अझ क्लिन चिट पाउनुपर्ने व्यक्तित्व हो, अझ निष्कलङ्कित व्यक्तित्व हो, अझै सहकारी ठगीको सवालमा कतैबाट पनि आफूलाई बिटुल्याउने काम नगरेको मान्छे हो छविलाल जोशी। उसको विरुद्धमा मुद्दा छ। अदालतले पछि ठहरे बमोजिम हुने गरी थुनछेकको आदेशमा जेल चलान गरिएको छ। अझ जिल्ला अदालत रूपन्देही, उच्च अदालत बुटोल र सर्वोच्च अदालत समेतको आदेशबाट उनी जेलमा पुर्याइएका छन्। कतै पनि सहकारी ठगी गरेको प्रमाण उनको विरुद्धमा छैन। जस्तो प्रमाण रवि लामिछानेको विरुद्धमा लगाइएको छ, एउटा ग्यालेक्सी 4K टेलिभिजनमा जिम्मेवारी लिएर काम गर्दै गर्दा रवि लामिछानेले यतातिर चेक काटेका छन् भने छविलाल जोशीले त चेक पनि काटेका छैनन्। चेक नकाटेको व्यक्तिलाई तानेर त्यही चेक काटेको आधारमा रवि लामिछानेलाई तान्न सकिएला भनेर जबरजस्तीपूर्वक यो सहकारी ठगीको मुद्दा लगाइएको छ र उनलाई जेलमा हालिएको छ। उनलाई जेलमा हालिसकेपछि इन्दिरा राणालाई महाभियोग लगाउने षड्यन्त्र गर्न थालिएको छ र इन्दिरा राणालाई महाभियोग लगाइसकेपछि त्यो उपसभामुखको पद नेपाली काङ्ग्रेस अथवा नेकपा एमालेको तर्फबाट लिने र संवैधानिक नियुक्तिका सवालमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको अधिनायकवादी कार्यशैलीलाई अगाडि बढाउन बाटो खुल्ने भयो। यो दुराशयका साथ यी दुई पार्टीका नेताहरूले गर्न थालेको यो अलोकतान्त्रिक अभियान हो। खाँदै नखाएको बिख लाग्ने परिस्थितिको सिर्जना यी दुईटा राजनीतिक दलका नेताहरूले गरिरहेका छन्। तर यसको प्रतिफल यी दुई राजनीतिक दलका नेताहरूले गम्भीर रूपमा भोग्नुपर्नेछ। यो भोग्न धेरै टाढा जान पर्नेवाला छैन। अब यो 82 र 83 सम्म मात्रै हो यी दुई पार्टीहरूले सरकारको नेतृत्व गर्ने अवस्था। त्यसपछिको यिनीहरूको हालत हुने के हो त्यो पछिको घटनाक्रमले देखाउँदै जाने हो। त्यसकारण मैले भनिरहेको छु, मिसन 84 भनेर नेपाली काङ्ग्रेस र नेकपा एमाले चिच्याउनु घाँटी सुकाउनुको कुनै अर्थ छैन। तपाईँहरूको हातमा 82 83मै सत्ता छ। 82 83मै गर्नुहोस् न तपाईँहरूले जे जे गर्नु छ, जे जे गर्नु छ, जो जो निर्दोष व्यक्तिहरूलाई जेल हाल्नु छ हाल्नुहोस्, जो जसलाई सिद्ध्याउनु छ सिद्ध्याउनुहोस्। यही हो मौका। यही मौकामा तपाईँहरूले जे जे गर्नु छ गर्नुहोस्, जति लुट्नु छ लुट्नुहोस्। त्यसपछि त गाह्रो छ। नेपाली जनताले तपाईँहरूको लुट खसोटको अन्त्य चाहनेछन् त्यो बेलामा। त्यसकारण समयमै बुद्धिको बिर्को खोलेर तपाईँहरू सच्चिने बाटोतर्फ अगाडि बढ्नु हो भने सम्भावना छ। तपाईँहरूलाई नै जनताले फेरि निर्वाचित गरेर जिम्मेवारी पनि सुम्पिन सक्छन्। यो 2 वर्षको अवधि भनेको धेरै लामो अवधि हो। यो अवधिमा गर्न चाहने हो भने धेरै काम गर्न सकिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जस्तो खालका अभिव्यक्तिहरू दिइराख्नु भएको छ, ती अभिव्यक्तिहरूले राम्रो भविष्य आउला, भविष्य होला, भविष्यमा देखिएला भनेर आशा गर्ने ठाउँ देखिएको छैन। त्यसकारण आत्मसमीक्षा गर्ने बेला आएको छ। जनतामा विकसित भइरहेको यो असन्तोष यो विस्फोटमा रूपान्तरित नहुँदै सबैले समीक्षा गरौँ, सबैले बुद्धिको बिर्को खोलौँ। हस्, नमस्कार। म निमकान्त पाण्डे।